8 नम्बरको वेनाहामेन, किनभने, because. अब यो पनि हामीले किनभने because भन्ने बित्तिकै ओनिन हो, ओनिन भनेको कारण के, कारण हो, इयु हो भन्ने कुरा त हामी यसै पनि बुझ्छौँ है। कसैलाई पनि हामीले केही कुराको रिजन भनिदिँदाखेरि नै वेनाहामेन अथवा किनभने भनेर नेपालीमा पनि प्रयोग गरेका हुन्छौँ नि। अब जस्तो तपाईँले यो वेनाहामेन लगाउँदा पहिला काम भन्नुहुन्छ, काम किनकि जस्तो म बजार जान्छु है, पहिला के भनिदिनु भयो, काम भनिदिनु भयो। ध्यान दिनुहोस् है, यता एकदम यतै ध्यान दिनुहोस्, तपाईँको पर्सनल कामहरू छोडिदिनुहोस्। म बजार जान्छु, बजार जान्छु, यो मैले सुरुमा काम भने, किनकि अथवा किनभने मलाई सामानहरू किन्नु छ, पैसा आवश्यक छ, अथवा प्यान्ट किन्न छ, सर्ट किन्न छ होइन। त्यो चाहिँ अब किन बजार जाने रहेछ त है, मानौँ कि सपोज मलाई प्यान्ट किन्न छ। अब तपाईँहरूले खुरेसा पढ्नुभयो, खुरनिका पढ्नुभयो, त्यसमा यसो सोच्नुहोस् त के थियो भने त्यतिखेर पछाडिको कुरालाई है, पछाडिको कुरालाई किन भनेर क्वेसन सोद्धाखेरि, फेरि एकचोटि पछाडि आउने वाक्यमा किन भनेर क्वेसन सोद्धा अगाडि आएको वाक्यले उत्तर दिन्थ्यो है। पछाडिको आएको अब टाउको दुख्यो, त्यसैले त्यो पनि वाक्य लेखौँ न होइन, टाउको दुख्यो, म्युट म्युट नत्र रिमुभ हान्छु म त, एकचोटि भनेपछि सुन्ने, अब एक दिन हुन्छ त्यसैले हस्पिटल बुझ है, लेख्दा के के भयो, हस्पिटल जान्छु। यहाँ मैले भन्न खोजेको कुरा के हो भने हामीले यो त्यसैले भन्ने जुन खुरेसा लगाएका थियौँ है, खुरेसामा के हुन्थ्यो, पछाडि आएको शब्दलाई किन भनेर क्वेसन आफैले सोध्नुभयो भने अगाडि आउने वाक्यले उत्तर दिन्थ्यो। अब सोच्नु, आफै उत्तर दिनुहोस् है, हस्पिटल किन जान्छु, किन जाने हस्पिटल भन्दा टाउको दुख्यो होइन, टाउको दुखेर जाने हस्पिटल। यस्तो हुन्छ खुरेसहरू प्रयोग गर्दा पछाडि आउने वाक्यलाई किन भन्दा अगाडि आउने कुराले उत्तर दिएको हुन्छ। तर ओइना हेमेन भन्ने चिजलाई प्रयोग गर्दाखेरि अगाडि आउने वाक्यलाई किन भन्दा पछाडि आउनेले उत्तर दिन्छ। अब म बजार जान्छु भन्यो, किन जान्छु, किन जाने बजार, बजार किन जाने, प्यान्ट किन्न होइन?
भाजीसारा खायो।
अब प्यान्ट किन किन्ने भन्दाखेरि बजार जान्छु भन्न मिल्छ कि मिल्दैन? प्यान्ट किन किन्ने भन्दाखेरि बजार जान्छु भन्न त मिल्दैन नि त कुरा त। हो, ठ्याक्क त्यो लगाउने सेन्टेन्सहरू अगाडिको पछाडि, पछाडिको अगाडि हुन्छ, ती कारणहरू भए पनि। अब यो उसमा चाहिँ ओइनामेनमा चाहिँ पहिला परिणाम भनेर पछि रिजल्ट भन्ने, ए सरी, पहिला रिजल्ट भनेर पछि परिणाम भनिएको हुन्छ। अनि खुरेसा खुरनिका लगाउँदा पछाडि परिणाम आउँछ, रिजल्ट आउँछ, पहिला परिणाम आउँछ। जस्तो यहाँ हेरौँ, दुई अलग अलग वाक्यमा प्रयोग गर्दा प्रयोग गरिन्छ। पहिलो वाक्यमा रिजल्ट हुन्छ भने सेकेन्ड वाक्यमा रिजन हुन्छ। अब रिजन भनेको कारण है, अनि पहिलो वाक्यमा रिजल्ट हुन्छ, जुन कि किन भनेर सोध्नु भयो भने पहिलो वाक्यको उत्तर पछाडिको वाक्यले अथवा पछाडि वाक्य आएको उत्तर पहिलो वाक्यमै रिजल्ट आएको हुन्छ कि। रिजल्ट भनेको त्यसको परिणाम भइहाल्यो, बजार जान्छु भने रिजल्ट भयो। कारण के थियो त, रिजन के थियो त, प्यान्ट किन्न मन लागेको छ, त्यो प्यान्ट किन्नको लागि बजार जाने रहेछ भन्ने कुरा हुन्छ। जस्तो इक्जाम्पल अझ एउटा दुइटा हेर्नुहोस्। नाल्सीगा छुवायो ओइनामेन ओनल फिगा मानी वास्सयो। अब यसलाई तपाईँले खुरेसा लगाएर बोल्दाखेरि पछाडिको अगाडि, अगाडिको पछाडि लगाइन्छ कि। फिगा मानी वास्सयो, पानी धेरै आयो, खुरेसा नाल्सीगा छुवायो हो। फिगा मानी वास्सयो, पानी धेरै आयो, खुरेसा नाल्सीगा छुवायो। छुवायो। अब यसमा के छ भने यो कुन चाहिँ हो? एकछिन।
पहिला चाहिँ रिजल्ट भनिदिएको छ ओइनामेनमा, नाल्सिगा छुवायो, यो रिजल्ट हो। अनि कारण चाहिँ पछाडि भनेको छ। तर हामीले पहिला पढेका खुरेसहरूमा के थियो? पहिला कारण भन्थ्यो, पछाडि त्यसको रिजल्ट हुन्थ्यो। र त्यो रिजल्ट पछाडि आएको वाक्यलाई किन भनेर हामीले क्वेसन सोद्धाखेरि अगाडि आएको कुराले उत्तर दिन्थ्यो। नाल्सिगा छुवायो भन्ने मौसम चिसो छ भने किन चिसो छ, किन भनेर पछाडिकोलाई क्वेसन सोध्नुहोस् त, उत्तर आउँछ के? अगाडिको वाक्यको पानी धेरै आएर, पानी धेरै आएको थियो नि त भन्ने त्यो उत्तर आउँछ। तर यसमा चाहिँ अगाडि आएको वाक्यलाई किन भनेर सोध्ने हो ओइनामेनमा। यदि ओइनामेन लगाउनु पर्ने छ भने अगाडि आएको वाक्यलाई किन भन्ने, त्यसले पछाडि आएको कुरामा उत्तर आउँछ। तर यो खुरेस मिल्ने कुरामा पछाडि आएको कुरालाई किन भनेर सोध्ने, अगाडि उत्तर आउँछ, यति फरक हुन्छ। त्यस कारणले यो ओइनामेन भने पनि हामीले किन भने, because भने कहिले युज गर्छौँ? जब कसैलाई हामीले केही कुराको रिजन भन्नु छ त्यति बेला युज गर्छौँ। यो पनि रिजनेबलै हो। अब यसलाई पनि अनदेखा चाहिँ गर्नु भएन। तर यसमा के हुँदैन रहेछ? खुरेस जस्तै भए पनि अगाडिको पछाडि, पछाडिको अगाडि हुने रहेछन् कुराहरू। खुरेसमा पछाडि आएको शब्दलाई किन भन्दाखेरि अगाडिकोले उत्तर दिने रहेछ। ओइनामेनमा अगाडि नै आएको वाक्यलाई किन भन्दा पछाडिकोले उत्तर दिने रहेछ। 오늘 비가 많이 왔어요. 그래서 날씨가 추워요. 이 ठ्याक्क एक्सचेन्ज। 지금 배가 정말 고파요. अहिले चाहिँ पेट दुखेको छ, त्यसरी भोक लागेको छ। यो मेरो अहिलेको रिजल्ट हो नि त, मलाई भोक लागेको छ। अब किन भोक लाग्यो त यति छिटो भन्दा मैले बिहानमा खाना खाएको थिइनँ हो। ल, यसरी हामीले लगाउन सकिन्छ। दिवाला भाइ, यसलाई चाहिँ खुरेस लगाएर बोल्दाखेरि अब के हुने रहेछ भाइ? दिवाला छेत्री भाइ, यही वाक्य 지금 배가 정말 고파요. 왜냐하면 오늘 아침을 안 먹었어요 भन्ने वाक्य जुन छ, यदि तपाईँले खुरेस लगाएर बोल्नु पर्यो भने के भन्नुहुन्छ भाइ?
खुरेस लगाएर बोल्नु पर्यो भने 아침을 안 먹었어 그래서 지금 배가 정말 고파요. अब पछाडिको अगाडि, अगाडिको पछाडि छ।
हो, त्यसरी जान्छ। अब जुन रिजन हो त्यसलाई पहिला राख्नुहुन्छ। रिजन के थियो, कारण के थियो? भोक लाउनुको कारण के हो? बिहान भात नखाएर, होइन? त्यो रिजन हो, कारण हो। अनि रिजल्ट के आयो त भन्दा अहिले भोक लाग्यो। अब तपाईँले यही वाक्यलाई खुरेस लगाएर बोल्दा उहाँले भने जस्तै पछाडिको वाक्य 아침을 안 먹었어요 खुरेस 지금 배가 고팠어요 यसरी भनिदिन सकिन्छ। ठ्याक्कै कि खासै त्यस्तो गाह्रो चाहिँ छैन, इजी छ। अघिको पछि, पछिको अघि हुने मात्रै हो। र तपाईँलाई त्यसरी कन्फ्युज भइन्छ, त्यसरी याद गर्न गाह्रो पर्छ। के भनेर याद गर्ने भने खुरेस खुरनिकामा अब पछाडि आउने वाक्यलाई हामीले किन भनेर सोद्धा अगाडि आएको वाक्यले उत्तर आफै दिन्छ। त्यस्तोमा खुरेस खुरनिका भन्ने यस्ता यी रिजनेबल ग्रामर लगाउन सकिन्छ भने ओइनामेनमा चाहिँ किन भने भन्ने वाक्यमा चाहिँ अगाडिकै वाक्यलाई किन भनियो भने त्यसको उत्तर पछाडिको वाक्यले दिन्छ, त्यो नै त्यति बेला चाहिँ ओइनामेन लगाउने। बुझ्नुभयो? ओइनामेन सजिलो तरिकाले के, अब धेरै लङ पनि नजाउँ, सर्टकटमा त्यसरी बुझ्ने। खुरेस खुरनिकालाई पछाडि आएकोलाई किन भन्दा अगाडिकाले उत्तर दिन्छ, ओइनामेनलाई अगाडि नै आएको वाक्यलाई किन भन्दा पछाडिकोले उत्तर दिन्छ, त्यति फरक हो। र सेन्टेन्सहरू फिनखानेहरूमा कहिलेकाहीँ यसरी घुमाएर लगाउँदा अब यस्तो सिचुएसनमा तपाईँले के गर्नुहुन्छ भने अब यो यहाँ फिनखान भनेर आइदियो, यो वाक्य देखाएको छ 지금 배가 정말 고파요 오늘 아침에 아침을 안 먹었어요 भन्ने आयो, खुरेस आयो, ओइनामेन आयो। अब यो खुरेस पनि अब रिजनेबलै हो, ओइनामेन भन्ने पनि रिजनेबल हो। अब मानौ कि यो दुईटा बीच तपाईँले युद्ध गराउनु छ, दुईटा मध्ये एउटालाई चुज गर्नु छ। अब त्यतिखेर कसैलाई सोध्नु होइन कि आफूले आफैलाई सोध्ने। त्यो सिचुएसनमा अघि भनेकै सूत्र प्रयोग गरेर सोध्ने। फेरि भाइ, युवराज भाइ, तिमी चाहिँ पुरानो हो, तिमीले यस्तो गर्यो भने त तिमीलाई अब आफूले आफैलाई सोध्ने, अरूलाई सोध्ने होइन। के सोध्ने? अब पहिला चेक गर्ने, यसलाई सोद्धाखेरि यो 1 नम्बर अगाडिको वाक्य, यो 2 नम्बर पछाडिको वाक्य।
अब यो एकलाई सोद्धा उत्तर दुईमा आउँछ कि दुईलाई सोद्धा उत्तर एकमा आउँछ, अब त्यहाँ कम्पेयर आफै गर्न सकिन्छ। यदि अगाडिको वाक्य 1 नम्बरलाई सोधेको प्रश्नको उत्तर यो पछाडि आउने 2 नम्बरले दिन्छ भने होइन चुज गर्यौ। अनि पछाडि आउने वाक्य जुन 2 नम्बरको वाक्य हो त्यो वाक्यलाई किन भनेर सोद्धाखेरि उत्तर अगाडिको वाक्यमा आउँछ भने त्यति बेला खुरेसालाई चुज गर्यौ। अनि सजिलै तपाईँले आफैले चेक गरेर पर्फेक्ट तरिकाले एन्सर चेक गर्न चुज गर्न सक्नुहुन्छ। कुरा त्यति हो। अब हाम्रो कुरा रह्यो, अब जुन पनि यो यछिनन माल थियो, यो कनेक्टिभ ग्रामरहरू थियो, अहिलेसम्म हामीले के के पढ्यौँ? हजुर,
यो असासम्म त्यही हो सर।
असासम्म पछाडि आएको कुरालाई किन भन्दा अगाडिकोलाई उत्तर दिन्छ। खुरेस जस्तै। अब अहिलेसम्म हामीले अब त्यो सेकेन्ड च्याप्टरमा हाम्रो अब यो फर्स्ट च्याप्टर थियो, सेकेन्ड च्याप्टरमा असास गो यिनीहरूको बारेमा हामी पढ्छौँ। अहिलेसम्म हिजो अस्ति आजसम्म हामीले के के पढ्यो एकचोटि याद गर्नुहोस् त। खुरिगो पढ्यो, खुरेस पढ्यो, अनि खुरनिका पढ्यो, अनि खुरमुरो पढ्यो, खुरमेन पढ्यो, खुरेया पढ्यो, खुरन्दे पनि पढ्यो। अब पढ्न चाहिँ त्यो टपिक फर्स्ट टपिक चाहिँ हामीले सकियो। अब त्यसमा कतिको भयो त तपाईँसँग, कतिको बुझ्नुभयो? अब गर्छु म चेक, ट्राई। एक एक क्वेसन सोध्छु। होइन, म क्वेसन सोध्दिनँ, यहाँ स्क्रिनमा मैले देखाउँछु दुईटा, अनि पछाडि त्यसको अरूले पनि हेर्ने, निकाल्ने, एन्सर निकालेर राख्ने, नबोल्ने, जसलाई सोध्छु उसले भन्ने है, बिचमा फेरि बोल्ने होइन, अरू एन्सर फ्याट्ट भनिदिने होइन। जस्तो यो क्वेसन, माथिको क्वेसन सौरेनुन फिगा मानि वास्सयो डटर फुसानेनुन फिगा आन वास्सयो भन्ने क्वेसनको एन्सर एलिसाले दिनुहोस् त।
हजुर सर।
यो माथिको फर्स्ट नम्बरको क्वेसनको एन्सर तपाईँले यदि क्वेसन चुज गर्नु पर्यो भने कति नम्बर चुज गर्ने?
많이 왔어요. 부산에 비가 안 왔어요. खुरेसा।
एकचोटि त्यो माथिको भावलाई पढ्नु त, के भनेको छ त्यहाँ?
많이 왔어요.
मानि 왔어요.
खुरनिका।
खुरनिका, खुरनिका। अझै पनि पुगेन, अझै स्क्रिन पुगेन। के छ यहाँ? रिजन हो, कारण हो, यो रिजनेबल वाक्य हो। यो खुरनिका खुरेसा मिल्छ मिल्दैन भनेर आफैले चेक गर्ने नि। पछाडिको कुरालाई अब किन भनेर सोद्धा त बुसानमा पानी आएको छैन, किन आएको छैन भन्दाखेरि सौलमा पानी धेरै आएर सबै उता सौलमा भ्याइयो, अब बचेन बुसानमा आउनलाई भन्ने। त्यो आफै चेक गर्ने कि अब यो खुरेसा र खुरनिका लगाउँदा हो कि होइन त नि यिनीहरू भनेर आफै चेक गर्ने। पहिलो कारण भनेको पछाडिको वाक्यलाई किन भनेर सोध्यौ, अगाडि उत्तर दिएको छैन भनेपछि यो दुइटै आउट। यदि त्यसरी उत्तर दिन्छ भने पनि हामीले फरक त भनिएको छ खुरेस र खुरनिका कसरी छुट्याउने भनेर, ती रुल्सहरूलाई याद गर्नु पर्यो। अब यहाँ चाहिँ कुरा के भयो रिसा, अगाडि चाहिँ मानि वास्सयो भनेर पोजिटिभ कुरा छ, पछाडि चाहिँ आन वास्सयो भनेर नेगेटिभ कुरा छ। याद गर, पोजिटिभ र नेगेटिभलाई जोड्ने काम केले गर्छ भनेको थियो?
खुरन्ते बन्ते छ नि सर त्यसमा।
खुराना।
खुरजिमान हुनुपर्ने खासै त।
हो त नि, खुरजिमान हुन पर्ने नसुदा।
तर खुराना भने भयो तर
भयो, हल्ला नगर, बोल्ने होइन क्या।
खुराना।
यो चाहिँ को हुन्छ? खुरचिमान हुनुपर्ने थियो। ल एकछिन रेकर्ड बन्द, म बिर्सिनँ। जस्तै अब म पहिला आज अनलाइन क्लास पढ्छु अनि खाना पकाउन जान्छु भने जस्तै कि पहिला मैले काम के भ्याउँछु, अनलाइन क्लास पढ्छु, त्यो काम सक्छु, अनि त्यो सकेर अनि त्यसपछि खाना पकाउन किचनमा जान्छु भन्नुहुन्छ नि, त्यस्तो बेलामा खुरिगो लगाइन्छ। एक काम सकेर अर्को काम गर्छु भन्ने बेलामा हामीले त्यसरी पढेका थियौँ। अनि यो अनि भन्ने शब्द फेरि दुईवटा अलग अलग कुराहरू पनि कहिलेकाहीँ भवहरू अलग अलग हुन सक्छन्। अब भवहरू रामजी चाहिँ एकदम दयालु छ अनि ह्यान्डसम पनि छ, ह्यान्डसम छ अनि दयालु पनि छ। यसरी यो ह्यान्डसम हुनु मसित्ता, अनि अर्को के भने ह्यान्डसम दयालु हुनु छिन्छलादा, त्यो छिन्छलादा पनि छ, यता मसित्ता ह्यान्डसम पनि छ। यो दुईवटा भर्बहरू भए। अब त्यसलाई जोड्दाखेरि खुरिगोले जोड्न सकिन्छ। राम 씨는 멋있고 친절해요 भनेर गोले जोड्न सकिन्छ। 너무 멋있다 अथवा 멋집니다। 그리고 친절하다, 친절합니다 है। त्यो एकदम ह्यान्डसम पनि छ अनि दयालु पनि छ भनेर त्यसरी दुईवटा अलग अलग भर्बलाई पनि जोड्ने काम गर्छ र दुईवटा अलग अलग कामलाई, जुन कि एउटा काम सकेपछि अर्को काम गर्छु भन्ने बेलामा खुरिगो। खुरेस रिजनेबल हो, जुन कि अघि हामीले भने जस्तै पछाडिको वाक्यलाई किन भन्दा अगाडिकोले उत्तर दिनुपर्छ। अनि खुरनिका पनि रिजनेबल हो। अब खुरेस र खुरनिका मिल्नेहरू कुरामा जुन रुल्स भनेको छु त्यो रुल्सहरू यहाँ मैले क्वेसन सोध्छु, कतिको याद छ अनि थाहा हुन्छ। अब यहाँ सेकेन्ड क्वेसन यसरी नै थाहा हुन्छ कि हामीले, नत्र भने फेरि म रिपिट जान्छु, एक नम्बरबाटै पढाउन जान्छु, अगाडि बढ्दै बढ्दिनँ जबसम्म क्लियर हुनु भएन। चन्द्र थापा, यो 2 नम्बरको क्वेसनको एन्सर। चन्द्र थापा, एकचोटि चन्द्रजी, सरी, सायद सुन्नुभएको छैन होला, आउट। नसुन्ने नबोल्ने वेटिङमा एकछिनलाई। ल ठिक छ। गङ्गाधरजी, गङ्गाधर खरेलजी।
हजुर सर।
यो सेकेन्ड नम्बरको एकचोटि हेरौँ त हामीसँगै, के हुने भयो यसमा?
यरी मानि नायो फ्याङमनी खास हुनेछ।
खास होइन भाइ, यो खासै हो।
ए खासै हो।
खासै हो। खुरिगो, खुरेस, खुरना, खुरनिका।
खुरनिका।
बोल्यो फेरि अब चाहिने।
खुरनिका हो कि?
खुरनिका। यो खुरेस किन भएन? ल म तपाईँलाई क्रस क्वेसन, खुरनिका किन भएन? यसरी खुरेस किन? खुरेस त्यसैले हस्पिटलमा जानुहोस् भन्न किन पाएन?
खुरेस हुनको लागि त अगाडिको वाक्यलाई किन भनेर प्रश्न सोद्धा पछाडि उत्तर हुनुपर्ने हो कि होइन?
तपाईँ मसँग हामीसँग सुरुबाटै हुनुहुन्छ?
हजुर,
सुरु दिनबाटै हुनुहुन्छ हामीसँगै?
म सेकेन्ड दिनबाट।
यो खुरेस र खुरनिकाको बारेमा पढ्नुभयो?
खुरेसको चाहिँ पछाडिको वाक्यलाई प्रश्न सोद्धाखेरि अगाडि उत्तर आउनु पर्यो क्या नि?
आयो त। अब किन हस्पिटल जाने भन्दा ज्वरो धेरै आएको छ, आयो उत्तर।
भनेपछि खुरेस भयो।
अनि खुरनिका ल भनेपछि अलि राम्रोसँग बुझ्नु पर्छ है। म फेरि तपाईँलाई बुझाउने भन्छु, रिपिट पनि गर्छु, केही छैन, यसरी थाहा हुनु पऱ्यो कि कसले कतिको बुझ्नुभएको छ भन्ने कुरा। अनि बल्ल म फेरि जस्तो शिव पौडेलजी, शिव पौडेलजीले यसलाई के भन्नुहुन्छ?
हजुर सर, खुरनिका हुन्छ सर।
अब हामीलाई भनिदिनुहोस् खुरेस किन भएन? यो खुरेस पनि रिजनेबल वाक्य नै हो, ग्रामरै हो। अब यसरी नै झुक्क्याउँछन् हजुरहरूको क्वेसनहरूमा, यस्तै यो पनि मिल्छ यो पनि मिल्छ भन्ने यस्ता क्वेसनहरू धेरै आउँछन्, जुन कि एन्सर यो पनि मिल्छ यो पनि मिल्छ। यस्तै बेलामा हामीलाई चाहिन्छ जुन हामीले नियमहरू पढाइन्छ, ती नियम हरेक ग्रामरको म नियमसहित पढाउँछु, जसले गर्दा भोलि क्वेसनमा छुट्याउन सजिलो हुने हिसाबले नै नियम पढाउने हो। त्यो नियम अब कतिको याद छ हजुरलाई? यो खुरनिका किन भयो, खुरेसा हामीले किन लगाइएन? मानौ कि उत्तर 4 नै ठिक हो, खुरेसा होइन। अब किन त खुरेसा किन नभइकन खुरनिका किन भयो होला? केही आइडिया?
खुरनिका हुनुको कारण चाहिँ सर त्यहाँ पछाडि खासियो आएको छ, सियो उसियो उसियो लागेको छ, त्यसैले हो कि जस्तो।
गुड। अब एकचोटि सुन्नुहोस्, त्यो क्लास छुट्नु भएको साथीहरूले पनि अहिले चाहिँ फिलहाललाई युट्युबमा भिडियो छ, एकचोटि हेरिदिनु होला है।
अब एरी मानि नायो डट डट फेङ्गने खासेयो। अब पछाडि अब यहाँ चाहिँ हाम्रो यो खुरिगो लगाउने कि खुरेसा लगाउने कि खुरना लगाउने कि खुरनिका लगाउने, अब यति बेला चारवटा अप्सनलाई आफै कम्पेयर गर्ने, कुन लगाउने भनेर पहिला चुज गर्नको लागि पहिला खुरिगोमा तपाईँको आँखा गयो। यदि एक्ज्याक्टली तरिकाले मिनिङ आएको, यसरी यसको एन्सर यो है भन्ने आएन भने आफूले आफैलाई चेक गर्दै लाने कि पहिला खुरिगोलाई यसो चेक गर्ने। खुरिगो हुनको लागि त सरले पहिला काम एउटा काम सकेर अनि अर्को काम गर्छु भन्नुभएको थियो। पहिला ज्वरो आउनु यो चाहिँ काम होइन, अनि हस्पिटलमा जानु यो मात्रै काम हो, यो काम सकेर यो गर्नु भन्ने चाहिँ यो होइन भने चाहिँ यसलाई काटिदिन्छु। खुरेस, खुरेस भएपछि यहाँ पछाडिकोलाई किन भनेर सोध्यो अनि अगाडि एन्सर आएको छ, किन हस्पिटल जान्छु भन्दा ज्वरो धेरै आयो, खुरेस हो कि जस्तो गरेर सानो पोइन्ट दियो, खुरानामा गयो। खुरानामा जाँदाखेरि एउटा पोजिटिभ र एउटा नेगेटिभ जस्तो वाक्य आउँछ भन्नुभएको थियो। अब त्यस्तो कुरा छैन यहाँ। अनि खुरनिकामा जानुभयो, खुरनिकामा पनि पछाडिकोलाई किन भनेर सोध्नुभयो, अगाडि उत्तर आयो, किन हस्पिटल जान्छ, ज्वरो धेरै आएको छ। ल अब खुरेस र खुरनिका यो दुईटा चाहिँ मिल्दो रहेछ। अब यसमध्ये हामीले चुज कसरी गर्ने भनेर फेरि अर्को तरिका आफैले चेक गर्नु पर्यो। खुरनिका लगाउनको लागि त्यो सेन्टेन्सको पछाडि उनीहरूलाई सामान्य वाक्यहरूमा पनि आउँछ है, सामान्य वाक्यहरूमा पनि खुरनिका लगाउन पाइन्छ, तर त्यस्तो सामान्य वाक्यमा खुरेस र खुरनिका फेरि सँगसँगै नहालिएको पाइन्छ। सँगै हाल्यो भने त्यहाँ केही न केही कुरा पक्कै छ, त्यसले गर्दा सँगै हालेको। अब यहाँ के छ त भन्दा जुन हामीले पढेका नियम छ, खुरनिकाको पछाडि सेयो उसेयो अ आ या हादा हो, अनि नन्गे छोत्ता इगा फिरादा रियलकायो उल्कायो यस्ता शब्दहरू प्रयोग गरिएको पाइन्छ, तर खुरेसको पछाडि त्यस्ता शब्द प्रयोग गर्न पाइँदैन। अब यहाँ पछाडि फेङ्गने खासेयो भनेर कसैलाई अनुरोध गरेको छ है, कसैलाई अनुरोध गरेको कुरा सेयो उसेयो छ, त्यस कारणले खुरेस लगाउन पाइएन, खुरनिकामा गइयो। यसरी खुरनिका भएको। बुझ्नुभयो भाइ? खुरनिका, त्यस कारणले तपाईँको
सर यो सेयो उसेयो।
मन्दीप
सर यो खुरेसोमा पनि के प्राकृतिक कुराहरूमा लगाउन मिल्छ मिल्दैन?
प्राकृतिक कुराहरूमा लगाउन मिले पनि पछाडि फेरि नर्मल आउनुपर्छ। यस्ता ग्रामेटिक कुराहरू जुन यिनीहरू छन् नि, मैले भने नि रियल कायो उल्कायो सेयो उसेयो यिनीहरू चाहिँ आउनु भएन। फिगा मानि वायो खुरेस फाक्के आन्नागा अथवा खाजीमा ए आन खायो, नर्मल वाक्य कि फिगा मानि वायो नेचुरल कुराहरू भयो, खुरेस फाक्के आन खायो बाहिर जान्न, किन जान्न, पानी धेरै आएको छ। तर पछाडि फिगा मानि वायो खुरेनिका फाक्के खाल्ते उसानो खाज्जे खासेयो है। फिगा त्यो लेखिदिउँ न होइन, लेखेरै अझै क्लियर बुझ्नुहोस्। खुरेस लगाएर बोल्दा नेचुरलै कुरा भए पनि फिगा मानि वायो खुरेस आन नागायो, कसको म्युट आउँछ, नागायो है, आन नागायो भन्यो। नागादा भनेको बाहिर जानु, आन नागादा बाहिर नजानु, सिम्पल वाक्य भयो, सिम्पल कुरा भयो। जति भनेर सिधै आउट गऱ्यो आनन्द। ल फिगा मानि भयो खुरेस आन नागायो, आन नागादा भनेको बाहिर जान्न भनेको होइन त हो। अब यो बाहिर ए पछाडिको वाक्यमा केही त्यस्तो टेन्सहरू ए सरी त्यस्तो ग्रामरहरू लगाएको छैन, लगाउन पाइयो है। तर अब फेरि यही वाक्यलाई माथिकै वाक्य जुन पनि भनेको छ यहाँ फिगा मानि वायो नेचुरल कुरा, पछाडि उसानुल खाज्य खासेयो। अब यो उसानुल खाज्य खासेयो भनेपछि फिगा मानि वायो खुरेस उसानुल खाज्य खासेयो भन्न पाइएन, खुरनिका उसानुल खाज्य खासेयो भन्नु पर्यो कि। यो पछाडि फेरि यहाँ के आयो, माथि चाहिँ केही थिएन त्यस्तो ग्रामर, तर पछाडि चाहिँ सेयो उसेयो आएको थियो। अब यस्तो बेलामा यो बिचमा तपाईँले खुरेस नलगाएर खुरनिका फिगा मानि भयो खुरनिका खुरनिका उसानुल खाज्य खासेयो, छाता लिएर जानुहोस् भन्नु पर्यो। बुझ्यौ मन्दिप भाइ?
हजुर सर, धन्यवाद सर।
ल नेक्स्ट क्वेसन अब हेरौँ, अर्को क्वेसन। ल, यसमा चाहिँ हाम्रो अनिता श्रेष्ठ, अनिता श्रेष्ठ, नमस्ते।
नमस्ते।
यो एकचोटि क्वेसन हेर्नुहोस् र हामीलाई बताइदिनुहोस्।
오늘 저녁에 운동했어요. आज साँझमा चाहिँ व्यायाम गरेँ। 샤워했습니다. 샤워서 भनेको चाहिँ के हो?
샤워했습니다. नुहाएँ भनेको।
ए।
샤워를 하다। के भयो कुरो? 오늘 저녁에 운동했습니다. आज साँझमा व्यायाम गरेँ। डट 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 샤워했습니다. नुहाएँ।
खुरेछ होला सर, खुरेछ।
अब त्यहाँ किन नुहाएँ भन्दा व्यायाम गरेँ भन्ने तरिकाले जानुभयो होइन? यहाँ चाहिँ ल अब कति दिन भयो यहाँ क्लास आउनुभएको?
एक नम्बर।
भयो सर, धेरै दिन।
그리고लाई मैले अघि भर्खरै के भने, 그리고लाई के भने भने 운동하다 एउटा भर्ब छ, 샤워하다 अर्को छ। पहिला चाहिँ मैले 운동 गरेँ। यहाँ जहिले पनि हुनलाई अब तपाईँको त्यो सेन्स के जान्छ भने किन नुहाएँ भन्दा 운동 गरेर पसिना धेरै आयो होला अनि नुहाएको होला भन्ने जस्तो जान्छ। अब त्यही सेन्सहरू भन्दा पनि यहाँ चाहिँ भर्ब तरिकाले पनि हेर्नुपर्छ कि पहिला चाहिँ मैले के गरेँ, काम के गरेँ, पहिला 운동 गरेँ, व्यायाम गरेँ, 운동하다 छ, व्यायाम गरेँ। त्यसपछि मैले के गरेँ, नुहाएँ। पहिला 운동 गरेँ, 운동 गरेर व्यायाम गरेर अथवा त्यो जिम सिम जो चाहिँ हो होइन, खेल ती सबै गरेँ। त्यो सकिसकेपछि मैले के गरेँ, नुहाएँ बल्ल। भनेपछि 그리고 पहिला काम 운동 गर्ने गर्यो, त्यसलाई सक्यो अनि नुहाउने काम गर्यो। यसरी दुईवटा काम एकपछि अर्को है, पहिला 운동 त्यसपछि 샤워 नुहाउनु। यसरी एकपछि अर्को गर्छु भन्दाखेरि हामीले के लगाउनु पर्छ? त्यस्ता दुईवटा वाक्यलाई जोड्न केले जोड्ने? 그리고। बुझ्नुभयो अनिताजी? अब त्यसमा खुरेछ पाइएन। अब त्यो दुईवटा कुरा अर्थात् एउटा सक्यो अनि बल्ल अर्को काम गर्यो। पहिला 운동 सक्नुहुन्छ तपाईँले अनि नुहाउनुहुन्छ भने पहिला 운동 गर्छु त्यसपछि नुहाएँ भन्न सकियो। म साँझमा व्यायाम गरेँ अनि नुहाएँ। व्यायाम गरेँ त्यसैले नुहाएँ, व्यायाम गरेँ तर नुहाएँ, व्यायाम गरेँ त्यसो भएकोले नुहाएँ। अब ती अरू चाहिँ मिल्दैनन् है। ठिक छ, फेरि अझै पनि त्यो पढाएका कुराहरू रिभिजन फेरि गर्नुहोला, भिडियो पनि छ, नबुझे फेरि अर्को क्लास एक दिन सर पनि हामी हेरौँला। अब जाउँ हाम्रो भीम थापा। भीमजी।
हजुर सर।
नमस्ते।
नमस्ते सर।
अब तपाईँको स्क्रिनमा आउँछ यो, एक चक्लेट दिन्छु म।
हजुर सर।
अहिले आइसक्रिम पठाउँछु म, मिलाउनु भयो ल, मिलाउनुहोस्।
그러면
एकचोटि हामीलाई बताइदिनुहोस् न, बुझाइदिनुहोस् न।
सेउ आयो सर।
अब हामी
आज चाहिँ पढेर भन्नु सर।
हजुर।
नेपाली भन्नु सर। आज चाहिँ बिहानदेखि टाउको दुखेछ अनि अस्पतालमा आफुसियो भने जाएर हेर्नुहोस्।
ल ठिक छ, त्यसो हो भने हस्पिटल गई हेर्नुहोस् भन्नु पर्यो। गुड एन्सर चाहिँ ल, आइसक्रिम जित्नुभयो भाइ, पछि म थेकपे गरिदिउँला है, गर्मी जेसी। खुरमेन। अब यो खुरमेन हामीले किन लगाइयो? यहाँ चाहिँ हामीले खुरमेन भन्ने पढाउँदाखेरि यो खुरमेन भनेर हिजो हामीले हेरेका थियौँ। खुरमेनलाई खुरमेन is equal to के भनिएको थियो अर्को सर्ट फर्म यसको भन त ल छिट्टो।
खुरम
खुरम।
रेमेन उरेमेन।
अब यहाँ एकैछिन अब फेरि अब हिजो पढेको कुरालाई एकछिन सम्झिनुहोस् है। यहाँ चाहिँ यो खु र म्यन भन्नेलाई सर्ट फर्म तपाईँले त पहिला बेसिकमा पढेर आउनुभएको होला, र्यम्यन उर्यम्यन भन्ने एउटा ग्रामर हुन्छ। त्यो र्यम्यन उर्यम्यन भन्ने ग्रामर रेगो हादा प्लस म्यन उम्यन भन्ने ग्रामरबाट सर्ट फर्म र्यम्यन उर्यम्यन भन्ने आएको। पहिलो कुरो यहाँबाट बुझ्नुहोस् है, ध्यान दिनुहोस् है एकदम। अब जति सक्दो तपाईँलाई सर्ट तरिकाले बुझाउनु पर्यो कि यो र्यम्यन उर्यम्यन हाम्रो वास्तवमा आएको रेगो हादा अनि म्यन उम्यन। अब रेगो हादाबाट र्य मात्रै, म्यन उम्यनबाट म्यन, र्यम्यन उर्यम्यन, रेगो हादा उरेगो हादा बा अनि सँगसँगै म्यन उम्यन जोडिएर भएको। रेगो हादा भनेको कसैको पनि चाहना, कसैको पनि कुरा, तपाईँको इच्छा के छ, तपाईँको कुरा के छ, तपाईँले मलाई के भन्दै हुनुहुन्छ है, तपाईँले मलाई अहिले के कुरा भन्दै हुनुहुन्छ, अब त्यो पुरा गर्ने हो भने के गर्नु पर्यो? मैले भन्दाखेरि खुरामेन त्यसो भए त यस्तो गर्नुहोस् न, यस्तो गर्नुपर्छ भनेर कसैले सोचेको कुरा, कसैले भनेको कुरा त्यसलाई चाहिँ जवाफ दिँदा होस् या त आफैले सोचेर त्यसलाई पुरा गर्दाखेरि होस्, पुरा गर्दा के भन्नु पर्यो? अ आ या हे यो भनेर वाक्यको अन्तिममा आउनु पर्यो। आज बिहानदेखि टाउको दुखेको छ, त्यसो भने हस्पिटल जानु पर्नेछ, जानु पर्नेछ, अ आ या हादा खाया हे यो भन्नु पर्यो। आफूले सोचेको कुरा पुरा गर्नको लागि र कसैले भनेको कुरा पनि पुरा गर्नको निम्ति है के गर्नुपर्छ भनेर जब तपाईँ एडभाइस दिनुहुन्छ, त्यो सोच्नुहुन्छ, त्यस्तो बेलामा खुराम्यान। आज बिहानदेखि टाउको दुखेको छ, त्यसो भए हस्पिटलमा गइहेर्नुहोस् है। अब यी कुराहरू लगाउने तरिका फरक फरक पर्छ। यही कुराहरू हामीले त्यसरी त्यस कारणले रुल्स याद गर्नुपर्ने हो। मानौ 오늘 아침부터 머리가 아파요. खुरेस लगाम, खुरेस 병원에 갑니다. पछाडिको वाक्य के छ? सिम्पल वाक्य छ, खाम्निदा, त्यसैले हस्पिटलमा जान्छु है। अब तपाईँले यहाँ मलाई के भनिदिनु भयो? आज बिहानदेखि टाउको दुखेको छ, तपाईँले मलाई केही कुरा भन्नुभयो, अनि अब तपाईँलाई मैले एडभाइस दिएँ, त्यसको लागि के गर्नुहोस् भनिदिएँ त हस्पिटल जानुहोस् भनेर मैले एडभाइस दिएँ। त्यस्तै चाहिँ कसैले पनि भनेको कुरालाई त्यसलाई एडभाइसको रूपमा दिइन्छ। यदि सेकेन्ड पर्सन छ भने एडभाइसको रूपमा दिइन्छ, तर फर्स्ट पर्सनै छ भने फेरि के लगाइन्छ? फेरि यहाँ सेयो उसेयो नआउने भने अर्को के आउँछ? ओनुल आछिमभुत्त, यो माथिको है, यो आछिमभुत्त मरिगा आफायो, यो माथिको सेम टु सेम है। ओनुल आछिमभुत्त मरिगा आफायो। अब यसमा आयो खुरम्यन। खुरम्यन म अरूले सेकेन्ड पर्सनले भनेको छैन, म आफैले भनेको कुरा। खुरम्यन फेङवने खाम्निदा भन्न पाइन्छ कि पाइँदैन?
पाइन्छ सर।
पाइन्न।
पाइँदैन नि सर।
पाउँछ बरु खुरेस खाया हामीदा।
यसमा पाइँदैन सर, यसमा
पाइँदैन, पाइँदैन।
खाया हाम्निदा भन्नु पर्यो। ल यति भएपछि अब के सोच्नुहोस् भने, अब सोच्नुहोस् है, अब यसको एक्ज्याक्ट तरिका र तपाईँले नबिर्सिनु पर्ने, अगाडि भएका कुरा अथवा अगाडि आएका कुरालाई पुरा गर्नको निम्ति, अगाडि भनिएको कुरा, अगाडि आएको कुरालाई पुरा गर्नको निम्ति के गर्नुपर्छ भनेर आफूले सोच्दा होस् अथवा के गर्नुहोस् भनेर अरूलाई एडभाइस दिँदा होस्, त्यस्तो सिचुएसनमा खुरम्यान प्रयोग गरिन्छ। यदि तपाईँ आफै बोलेको हो भने चाहिँ यहाँ के गर्नुपर्छ, यो अगाडिको वाक्य पुरा गर्नको लागि जुन कि बिहानबाट टाउको दुखेको छ, अब त्यसको लागि के गर्नुपर्छ, पछाडि आइदियो हस्पिटलमा जानुपर्छ, यो एक्लै बोल्दाखेरि। तर यहाँ गा र ना बोल्दाखेरि यदि नाले जवाब दिँदा त एडभाइसै दिन्छ, नुहोसै भन्छ, जाँदा राम्रो हुन्छ भन्ला, जाने कुरा महत्त्व।
खुरनिका लगाउनु मिल्छ।
खुरनिका फेङ्गने खाया हेयो भन्न पाइन्छ। 오늘 아침부터 머리가 아파요. 그러니까 병원에 가야 해요 भन्न पाइन्छ। अब त्यो पाइन्छ भनेपछि तपाईँको खुरम्यान र खुरनिका एकैचोटि अप्सनमा आउँदैन।
हो, यसरी हुन्छ। बुझ्नुभयो? अगाडि सोचेको कुरा अथवा अगाडि भनिएको कुरा पुरा गर्नको लागि के गर्नुपर्छ, के गर्नुहोस्, के गर्नुपर्छ भनेर आफूले सोच्दा होस् या त अरूलाई जवाफ दिँदा होस्, त्यस्तो सिचुएसनमा खुरम्यनको प्रयोग गरिन्छ र सर्ट फर्ममा भन्ने हो भने र्यम्यन उर्यम्यनको प्रयोग गरिन्छ। कहिले प्रयोग गरिन्छ अरे? फेरि एकचोटि लास्टचोटि है, अब अर्को क्वेसनमा जान्छु। त्योभन्दा पहिला एकचोटि अगाडि भनिएको वाक्य, अगाडि आएको कुरा, अगाडि सोचिएको कुरा त्यसलाई पुरा गर्नको लागि के गर्नुपर्छ भनेर सोच्दा या त के गर्नुपर्छ भनेर अरूलाई भनिदिँदाखेरि, अरूलाई एडभाइस दिँदाखेरि खुरम्यनको प्रयोग गर्नुपर्दछ। अब मलाई तपाईँले सोचेको कुरा भन्नुभयो, के भन्नुभयो? सर म कोरिया जान चाहन्छु, तपाईँले सोचेको कुरा हो नि त। अब त्यो सर कोरिया जान चाहन्छु भन्ने शब्द तपाईँले भन्नुभयो अगाडि, त्यो पुरा गर्नको लागि के गर्नुपर्छ त? मेहनत साथ पढ्नुपर्छ, इक्जाममा पास हुनुपर्छ भनेर मैले भनिदिनु परेको छ। त्यसो भने तपाईँले परीक्षामा पास हुनुपर्छ है भन्ने है, या त मेहनत साथ पढ्नुहोस् भन्ने। त्यो पढ्नुहोस् मैले किन भने अगाडि तपाईँले भनेको कुरालाई पुरा गर्नलाई हो नि त, जुन कि कोरियामा जान चाहन्छु भनेर भन्नुभएको थियो। 저는 한국에 가고 싶어요 तपाईँले भन्नुभयो, मैले के भने 그러면 열심히 배워야 돼요 अथवा 시험에 합격해야 돼요 अथवा 열심히 공부하세요 यसरी भने नि। त्यस्तो सिचुएसनमा त्यसो भए खुरामेन भन्ने प्रयोग गरिन्छ, जुन पहिलो वाक्यलाई पुरा गर्नको निम्ति के गर्ने त्यो एडभाइस दिँदा होस् या त सोच्दा होस्। त्यस कारणले यो खुरमेनको पछाडि पनि सेयो उसेयो, अआया हादा अनि अआया देयो अनि नुनगे छोत्ता इगा फिरियादा भन्ने यस्ता ग्रामरहरू एट्याच भएर आएका हुन्छन् भन्ने कुरा नबिर्सिनु होला है। देख्दा सजिलो हुन्छ तर कहिलेकाहीँ सजिलो कुराले यो इक्जाममा क्वेसन बिग्रिने, त्यही भएर इम्पोर्टेन्ट हुन्छ। थर्ड क्वेसन जान्छ कसको स्क्रिनमा? खुसी गुरुङ। यदि क्लासमा तपाईँ पहिलो दिनबाट आउनुभएको छैन भने सर आएको थिइनँ भन्नुहोस् है, झन् छुटेको क्लासहरूको मैले भनिदिन सजिलो हुन्छ। यदि आउनुभएको थियो भने कोसिस चाहिँ गर्नुहोस्, बिग्रे पनि केही छैन, सिक्ने हो। पहिले मिलाइदियो भने त पढ्ने कुरा किन पढ्ने नि, सुन्नु भएन हजुरले? दुई तिनजनाको नाम छैन, के भनेर बोलाउँ खै। ल यसलाई रिना, रिनाले भन त। चितवन गएन पछि।
हजुर सर, छु यतै।
यो छागप जाङ्गेछ भन्नेको।
छागप जाङ्गेछ, यसको आन्सर 3 नम्बर हुन्छ कुरा।
सबै बुझाइदिनु न अरूलाई।
गर्यो। छागप जाङ्गेछ, छागप दोगु आमुदैन। कार्यस्थलमा चाहिँ छागप दोगु औजारहरूलाई जतासुकै राख्यो भने चाहिँ
सूची मालको नराखिकन,
हजुर, नराखिकन छङ्नेरुल छाल या हामीरा व्यवस्थापन गरेर राख्नुपर्छ खुराया। त्यस्तो गर्यो भने चाहिँ आन्जन सागहरूलाई छुरी चाहिँ घटाउन सकिन्छ दुर्घटनाहरूलाई।
अब यहाँ पनि खुरम्यन त्यसो भयो भने खुरेया त्यसो गर्यो भने भन्ने दुईवटा कुरा छन् र यो दुईवटा कुरामा पनि हामी कहिलेकाहीँ कन्फ्युज हुन सकिन्छ। यस्तो बेलामा एउटा कुरा चाहिँ के याद गर्ने भने अघि मैले के भने खुरम्यनलाई के भने हेर्नुहोस् है सर्ट तरिका, तर यो सर्ट तरिका कतिपयले नभन्न सक्छन्। खुरम्यनलाई मैले के भने खुरम्यन चुज गर्ने वाक्यमा ती जुन ग्रामर भने सेयो उसेयो आया हादा आया देयो नुनगे छोत्ता इगा फेरि यस्ता यस्ता ग्रामरहरू आएका हुन्छन् खुरम्यन लगाएको वाक्यको पछाडि। क्रमेन छाल थयो सामान्य वाक्यहरूमा पनि आउँछ फेरि आउन त है। त्यसो भए राम्रो हुने भयो। क्रमेन छाल थयो, छाल थयो, रियल थयो। तर यो खुरेया लगाउँदाखेरि रियल सु इत्ता गर्न सकिन्छ। त्यसो भयो भने यस्तो हुन सकिन्छ। 저는 열심히 한국어를 공부하고 있습니다. 그래야 이번 시험에 꼭 합격할 수 있어요. म चाहिँ अहिले मिहिनेतसँग मैले यसलाई छुट्न त क्लास छुट्नु भएको छ होला, फेरि एकचोटि एउटा वाक्यबाट रिभिजन उ गरिदिन्छु, बुझ्नु भएन भने भन्नु होला, फेरि म भोलिको क्लासमा रिटर्न 1 नम्बरबाटै जान्छु। पहिला 한국에 가야만 가고 싶어요। पहिलो वाक्य तपाईको कोरियामा जान चाहन्छु भन्ने पहिलो वाक्य छ। यसलाई खुरम्यन लगाएर एकचोटि भनौँ। खुरम्यन 한국 능력 시험 सरी 시험에 합격해야 해요। तपाईको चाहना के थियो? कोरियामा जान चाहने। त्यसो हो भने अब के गर्नुपर्छ? के गर्नुपर्छ? के गर्नुपर्छ? पास हुनुपर्छ हो। अब के गर्नुपर्छ भन्ने टाइपको जान्छ खुरम्यनमा, र के हुन सक्छ भन्ने जान्छ खुरेयामा है। 한국어 능력 시험에 합격합니다। यसलाई टक्क कपी गर, यता ल्याएर पछाडिकोलाई अगाडि ल्याऊ। 한국어 능력 시험에 합격했어요 अथवा 합격합니다, 할거요, जे पनि होस् हैन। 합니다। पहिला चाहिँ मैले के अरे कोरियन भाषा पास गर्छु। त्यसो गर्यो भने के हुन्छ? त्यसो सरी खुरेया। त्यसो गर्यो भने के हुन्छ? त्यसो गर्दा कसो होला? त्यसो गर्यो भने के हुन्छ? कोरियामा जान सकिन्छ।
कोरिया जान सकिन्छ सर।
한국에 갈 수 있다।
갈 수 있어요।
हो। अब तपाईको सर्ट तरिका र छुट्याउने तरिका भनेको के हो भने ध्यान दिनुहोस् है। अब त्यो लङ जति भने पनि कुरा एउटैमा आएर अड्किन्छ। खास यो खुरेमेन र खुरेयालाई छुट्याउने एउटै तरिका हो। खुरमेनमा त्यही अघि मैले भने जस्तै अगाडिको वाक्य पुरा गर्नको लागि पछाडि के गर्नुपर्छ, के गर्नुपर्छ हैन। जस्तै अब टाउको दुख्यो भन्यो, अब के गर्नुपर्छ त नि? हस्पिटलमा जानुपर्छ भनियो, कसैलाई भनियो जानुहोस् भनिदियौँ, त्यो टाउको दुखेर त्यो गर्नुपर्छ नि त। अब खुरेया भन्ने शब्द लगाउनको लागि अगाडिको वाक्यले गर्दा पछाडि के हुन सक्छ, के हुन सक्छ। अब अगाडिको वाक्य जुन कि कोरियन भाषामा पास हुने भन्ने अगाडिको वाक्य छ, त्यसले गर्दा के हुन सक्छ त? कोरियामा जान सकिन्छ। यसरी त्यही क्वेसनमा आएको बेलामा के गर्नुपर्छ र के हुन सक्छ, यो दुईटा कुरालाई याद गर्नुहोस्। खुरम्यन र खुरेया आफै मिल्छ। एउटा चाहिँ के गर्नुपर्छ भन्ने टाइप आउँछ, त्यो चाहिँ खुरम्यनमा जान्छ, अनि के गर्न सकिन्छ भन्ने आउँछ, खुरेयामा आउँछ। यो ट्रिक हो, यो बुझ्नुभयो? यो खुरेया भन्ने सही उत्तर हो। छाकप चाङ्गेछ छाकप दोगुरुल आमुदेना, आमुदेना भनेको जतासुकै कार्यस्थलमा कार्य औजारहरूलाई जहाँसुकै थुजी माल्गो, थुदा भनेको राख्नु, थुजी माल्गो नराखिकन, नेगेटिभ हो, थुजी माल्गो नराखिकन छङनिरोल छारे हामीदा व्यवस्थापन राम्रो गर्नुपर्छ। व्यवस्थापन राम्रो गर्नुपर्छ भन्यो, अब के हुन सक्छ भनेको छ सागोरुल छुरेल्सु इस्सयो अथवा इस्समिदा, दुर्घटना कम गर्न सकिन्छ। अब के हुन सक्छ भन्दा उत्तर आयो, अथवा के गर्न सकिन्छ भन्ने कुरा आयो पछाडि, घटाउन सकिन्छ, कम गर्न सकिन्छ भनेपछि त्यसो गर्यो भने दुर्घटना घटाउन सकिन्छ भन्नु पर्यो। 3 नम्बर। के थियो?
네, 알았어요, 선생님.
बुझेँ सर।
यस्तै मान्छेलाई के मैले आउटिङ गरिहाल्नु पर्ने। Thank you, bye bye. ल ठिक छ। अन्जु सरू क्वेसन सकिएको छैन? बाहिर हल्ला गर्नुहोस्। ल तपाईको आयो स्क्रिनमा यो क्वेसन। बढी क्वेसनै हुन्छ नै हाम्रो यो ग्रामर क्लास भनेर, ग्रामर मात्रै, त्यही अन्तर्गत तपाईँले कति सिक्नुभयो त्यसमा क्वेसनमा फोकस गर्नुपर्छ। क्लास छुटाउनु भएको छ कि छैन?
छैन सर, फर्स्ट डेदेखि नै छ।
कोसिस गर्नुहोस् त के हुन्छ, अनि फेरि बुझाउन सजिलो हुन्छ।
यसको खुरिगो भयो। अब चाहिँ हामी जाउँ हरि काफ्लेजी, तपाईँको स्क्रिनमा अब आयो यो क्वेसन।
ओके। छुक्सा रुल छङ्गी छकुरो गाईगोठलाई छङ्गी छकुरो साधारणतया हेतफित ए माल्लिकना यागुल पुर्याछ सोदोगुल या अम्निदा खाछोक दुरी फेगे खल्लेजी 건강하게 잘 자랄 수 있습니다. 자랄 수 있습니다 भनेपछि यसमा खुराया हुन्छ सर, 3 नम्बर।
लजिक त्यही हो, 자랄 수 있습니다, 리을 수 있다 हो। ठिक छ।
त्यस्तै लाग्यो कि सर मेरो विचारमा।
चौताला नि मिल्दो रहेछ क्वेसन चाहिँ। ल बुझेर होइन, इमान्दारी भन्नुहोस् त, बुझेर हो कि होइन?
बुझेरै हो सर, अर्थ त म त्यो सबै बुझेँ अनि व्याकरण पनि मैले बुझे अनुसार त्यही नै मिल्यो, ढुक्कै भएर हो।
छुक्सानुन छङ्गी छगुरो, छुक्सा भनेको गोठ, छङ्गी छगुरो रेगुलर रूपमा, हेतफित, हेतफित भनेको प्रकाश, जुन सनको सनकिरण किरण प्रकाशको किरणहरू हुन्छ नि त्यसलाई हेतफित भन्छ। त्यो प्रकाशको किरण, सूर्य किरण, गुड। सूर्यको किरणमा माल्लिकन सुकाउने भनेको कि अब जस्तो कि गाउँले, हामीहरू गाउँलेलाई थाहा हुन्छ, कहिलेकाहीँ हामीले यो हिउँदमा गाईगोठहरू बारीतिर सारिन्छ कि, त्यो भनेको प्रकाशको त्यो हावा के अरे घाम खाओस् वस्तुहरूले भनेर पनि त्यो सुकाउने पनि गरिन्छ। अनि यागुल पुर्याछ औषधि छर्केर सोदगुल हेआम्निदा, सोदक भनेको ड्रेसिङ गर्नु पनि हुन्छ, अनि पछाडि जुन यो कीटाणु मार्ने
निराकरण, न्युट्रलाइजेसन, निराकरण
हो, त्यो कीटाणुहरू मार्ने ऊ हुन्छ नि त्यो सोधक, त्यो सोधक पनि गर्नुपर्छ। अब त्यो सोधकहरू गर्नुपर्छ। यो सबै गर्यो भने चाहिँ फेरि खाचोकदुरी फेङ्गे खल्लिची आनगो खन्गाङागे छाराल सुइसुमिदा, ती घरपालुवा जनावरहरूलाई कुनै पनि रोग नलाग्ने गरेर स्वस्थ भई हुर्काउन सकिन्छ भन्यो। अब यो सबै गरेको कारणले गर्दा अगाडि भएको कुराले गर्दाखेरि पछाडि के गर्न सकिन्छ भन्यो, ती घरपालुवा जनावरलाई रोग नलागिकन स्वस्थ भई हुर्काउन सकिन्छ भनेपछि अगाडिको कारणले गर्दा पछाडि गर्न सकिन्छ होइन त, काम हुन्छ भने खुरेया। बुझ्नु भएको छ? अझै पनि कन्फ्युज हुने खुरेया खुरेमेन यी खुरिगो खुरेसा खुरनिका, अझै पनि कन्फ्युज हुने कोही हुनुहुन्छ? हेर्नुहोस् है, लजाउने होइन, कसले के भन्ला मैले सोद्धाखेरि भन्ने सोच्ने नै होइन, नबुझे फ्याट्ट सोध्ने, यत्तिकै अगाडि बढ्ने होइन, पटक्कै होइन। 5 महिना लाउने क्लास 6 महिना लाओस्, 6 महिना लाउने 7 महिना लाओस्, केही छैन, सब बुझेर जाने।
हजुर सर।
ल यो क्वेसन।
3 नम्बरै हुन्छ होला sir.
Are you sure? Sure हो?
एकछिनै सर।
हो भनेर लाउने हो।
एकछिन चाहिँ एकछिनै सर।
नेपालीमा भन्नुहोस् त माथि भनेको कुरा।
छे चिङ चाहिँ इल्ची छाको इल्ची सुतेर सुतेर चलन नुक्के छाको नुक्के। मेरो साथी चाहिँ चाँडै सुतेर चाँडै उठ्छ रे, अनि म चाहिँ ढिलो सुतेर ढिलो नै उठ्छु भन्छ।
तर होइन त, गुड। तर
खुरेको
ल यसमा के हुन्छ भने यो खुरन्दे हामीले चाहिँ खुरचिमान खुरना हाजिमान पोजिटिभ र नेगेटिभ भने जस्तै यो पनि खुरन्दे पनि अगाडिको वाक्यमा भनेको कुरा जस्तै पछाडिको वाक्यमा त्यसको उल्टो रूपै जस्तो हुन्छ क्या। अनि कहिलेकाहीँ फरक कुरा पनि हुन्छ, अगाडि एउटा सन्दर्भ छ पछाडि अर्को सन्दर्भ छ, दुई तरिकाले खुरन्देलाई प्रयोग गर्न सकिन्छ। एउटा चाहिँ पछाडिको होस् अगाडिको होस्, कुनै पनि त्यो हामीले भने जस्तै एउटा सकारात्मक कुरा छ, एउटा नकारात्मक कुरा छ है। सकारात्मक कुरा र नकारात्मक कुरालाई एन्गल जोड्दाखेरि पनि हामीले खुरन्दे प्रयोग गरिन्छ। अर्को अलग अलग विषयलाई, अलग अलग विषय भनेको 이 가방을 마음에 들어요. है, डट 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 얼마예요? 얼마예요? अब ठ्याक्कै के। अब यहाँ पोजिटिभ र नेगेटिभ भन्ने यस्ता कुराहरू त परेन, तर अलग कुरा पर्यो, मन पर्यो अनि एउटा कुरा गरिरहेको थियो, बिचमा अर्कै कुरा सोधियो अथवा अर्कै कुरा गरियो। यी खाबाङल माउमे थुरयो, यो झोला चाहिँ मलाई मन पर्यो, तर कति हो नि भनेर सोध्नुहुन्छ नि, तर यसको पैसा कति हो भनेर सोधिन्छ है। हो, त्यस्तो बेलामा पनि खुरन्दे है। यसरी दुई तरिकाले खुरन्देको प्रयोग हुन्छ। एउटा चाहिँ अगाडि भनेको अथवा पछाडि भनेको जुन पनि कुरा अगाडि र पछाडि यो आउनै पर्छ भन्ने होइन, तर अगाडि र पछाडिका कुराहरूमा केही फरक हुन्छन्, सकारात्मक र नकारात्मक जस्ता कुरा नै जान्छन्, खुरन्दे प्रयोग गरिन्छ। तर खुरन्दे प्रयोग मिल्छ भने फेरि त्यहाँ अरू हाजिमान अनि पछाडि तपाईँको खुरना क्रेचिमान यिनीहरू पनि अप्सन आउँदैन है, एउटै मात्रै आउँछ। एउटा त्यस्तोमा यो मेरो साथी चाहिँ चाँडै सुत्छ चाँडै उठ्छ, म चाहिँ ढिलो सुत्छु ढिलो उठ्छु। अगाडिको भनेको कुरा एउटा छ, मानौ कि यसलाई सकारात्मक रूपमा हेरौँ, पछाडिको नकारात्मक रूपका कुरा छ, त्यस्ता कुरालाई जोड्दाखेरि खुरन्दे प्रयोग गरिन्छ है। पछि गएर हामीले सर्ट फर्म पढिन्छ, सर्ट फर्ममा नन्दे आउँछ। 제 친구는 일찍 자고 일찍 일어나는데 저는 늦게 자고 늦게 일어나요. त्यस्तो सर्ट फर्ममा गइयो भने फेरि नन्देले प्रयोग गर्छ, तर यहाँ वाक्य कम्प्लिट छ, 일어나요 भनेर वाक्य कम्प्लिट हो, खुरन्दे प्रयोग गरिन्छ है। खुरन्दे ठिक छ।
एक्सक्युज मी सर, अनि यो खुन्दे भनेको नि अर्थ त्यही हुन्छ होइन सर?
खुन्दे मारागी, खुन्दे भनेर लेखाइमा तपाईँलाई यो फिन्खानेहरूमा आउँदैन, तर कन्भर्सेसन हुन्छ नि जब मारागी हुन्छ, मारागीमा खुन्देको प्रयोग गरिन्छ। यो खुरन्देको सर्ट फर्म हो, खुन्दे मारागीमा युज हुने हो।
लिसनिङमा भन्न सक्छ होइन, खुन्दे मात्रै।
खुन्दे, खुन्दे तर भनेको खुन्दे।
सर
हजुर,
यो माउमे थुल्दा र सर माउमे मक्ता एउटै हो कि होइन सर?
हो, माउमे थुल्दा माउमे मक्ता, मन खानु मन पर्नु, तर नाइरुल मक्ता भनेर फेरि उमेर खानु हुन्छ है, बुढो हुनु। माउमे मक्ता चाहिँ मन खानु हुन्छ। अब अझै पनि मलाई चित्त बुझिरहेको छैन, अझै क्वेसन सोधौँ। अब चाहिँ हाम्रो जान्छ गीता मानन्दरजी।
सर एन्सर आएन त।
नमस्ते सर।
यसको एन्सर 3 भनिएन र?
मैले यो माउमे थुल्दा र सर माउमे मक्ताको सर।
अनि मैले एउटै हो भनिन त नि।
ए सर, अनि त्यो माउमे मक्ताको सर।
ल ठिक छ, यहाँ गीताजी।
नमस्ते सर।
नमस्ते।
इरुल 혼자 하기 어려워요. इरुल 혼자 하기 어려워요. काम एक्लै गर्न गाह्रो भयो। डट डट थारुन साराम हागो खाची हाँसे भनेको चाहिँ खुरनिका त्यसो हो भने चाहिँ अर्को मान्छेहरूसँग सँगै गर्नुहोस्। अनि खुरे त्यसो हो भने खुरनिका नै मिल्छ सर 2 नम्बर। यी इरुल 혼자 하기 어려워요. यो काम एक्लै गर्न गाह्रो छ खुरनिका, त्यस कारणले थारुन साराम हागो अर्को व्यक्तिसँग सँगै गर्नुहोस् भनेछ।
गुड। 이를 혼자 하기 어려워요. यो काम एक्लै गर्न गाह्रो हुन्छ। 그러니까 त्यस कारणले 다른 사람하고 같이 하세요. अरू मान्छेहरूसँग सँगै गर्नुहोस् भन्नु पर्यो। ठिक छ। अब यहाँ
सर
यदि यहाँ
सर
गा हजुर,
हेलो यो खेल्सिम हादा र यो खेल्चङ हादा भनेको निर्णय गर्नु हो सर, अघि नै जुन मिनिङ भन्नुभएको थियो।
यो डिसाइड गर्नु, यो खेल्सीमा त चाहना गर्नु पनि हुन्छ, डिसाइड गर्नु पनि हुन्छ, जुन कि खेल्चङ हादा।
ए त्यही मतलब निर्णय गर्नु होइन, डिसाइड गर्नु,
डिसाइड गर्नु, निर्णय गर्नु। अब यहाँ हेर्नुहोस् है, गा र नाको कन्भर्सेसन यदि बाई चान्स यही कुरामा गा र नाको कन्भर्सेसन आयो भने गाले भन्यो 이 일을 혼자 하기 어려워요। गाले भन्यो। शान्त रहन अरू। अनि नाले भन्दाखेरि ड ड ड 다른 사람하고 같이 하세요 भन्दाखेरि कहिलेकाहीँ खुरम्यन भन्ने पनि मिल्छ है, खुरम्यन। अब त्यहाँ त्यति नै साह्रो कन्फ्युज हुन्छ भनेर यहाँ खुरम्यन अप्सन कहीँ पनि राखिदिएको हुँदैन। जब सेकेन्ड पर्सनले त्यसो भयो भने अरू मान्छेहरूसँग सँगै गर्नुहोस् न भन्न मिल्छ, आफैले भन्ने चाहिँ एक्लै व्यक्तिले यहाँ चाहिँ त होइन, यो फर्स्ट व्यक्तिले बोलेको होइन कि। जब गा र नाको कन्भर्सेसन आउँछ, गाले चाहिँ 이 일을 혼자 하기 어려워요 भन्छ, अनि नाले डट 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 다른 사람하고 같이 하세요 भनेर नाले भन्नु छ भने खुरम्यन लगाउनुपर्छ। त्यसो हो भने अरू मान्छेहरूसँग गर्नुहोस् न त भन्नुपर्छ कि, किनकि यो गाको जवाब दिएको हुन्छ। तर यहाँ जवाब त होइन, आफै बोलेको। मैले तपाईँलाई नै भनेको यो काम तपाईँले एक्लै गर्दा गाह्रो हुन्छ, त्यस कारणले अरू मान्छेहरूसँग गर्नुहोस् है भनिएको। यस्तो सिचुएसनमा खुरनिका मिल्यो, तर गा र ना आएको बेलामा खुरम्यन भन्ने मिल्थ्यो।
Excuse me sir, अनि यो
सर, यो राम र श्यामको कुरा गर्दा
मिल्छ होइन सर?
अप्सन आउँछ कि नै सर?
एकैचोटि तिनवटा आवाज आयो। हरि भाइ भन त तिमीले।
यो गा र ना दिएर अनि त्यसपछि यो खुरम्यान खुरनिका सँगै दिन मिल्छ कि नै?
खुरम्यान एउटा मात्रै आउँछ, खुरनिका आउँदैन। अब यहाँ चाहिँ खुरनिका मात्रै आयो, खुरम्यान आएन। त्यस्तै गा र ना आएको बेलामा खुरम्यान आउँछ, खुरनिका आउँदैन।
त्यो भए त सजिलै हुन्छ।
सर यो 3 नम्बरको चाहिँ खुरैया त्यसो हो भने अर्को व्यक्तिसँग सँगै गर्नुहोस्, मिलेर गर्नुहोस् भन्नु
गर्न सकिन्छ। अब
पछाडि सेवा आएर बिग्रियो।
खुरैया किन भएन भन्ने कुरा आयो। गुड, यसरी सोध्नुपर्छ। खुरैया खाच्छी हाँसेयो त्यसो हो भने भन्न चाहिँ मिल्दैन। 이 일을 혼자 하기 어려워요। अब यो अगाडिको काम पुरा गरियो भने है, जस्तो यसलाई लगायो भने यो अगाडि आउँदैन कि कसरी आउँछ भने थारुन, यो पछाडि जुन थारुन साराम भन्ने छ नि त्यो कुरा अगाडि आउँछ। थारुन साराम साराम हागो खाच्छी हाँसेयो, खाच्छी हाँसेयो। अब अरू मान्छेहरूसँग सँगै गर्नुहोस्, तपाईँले त्यसो गर्नुभयो भने खुरेया त्यसो गर्नुभयो भने यी अब मान्छे अरू मान्छेहरूसँग सँगै काम गरियो भने काम चाहिँ के हुन्छ? सजिलो हुन्छ गाह्रो हुन्छ?
सजिलो हुन्छ, सजिलो हुन्छ।
गुड, नमु फेने हो, त्यसरी पनि आउन सक्छ। अथवा 일을 빨리 끝날 수 있어요। 끝날 수 있어요। यसरी कि।
Thank you so much.
ल,
यो एक व्यक्तिले अर्को व्यक्तिलाई कुरा गर्दा नि खुरेया हुन्छ होइन सर?
एउटा व्यक्तिले अर्को व्यक्तिलाई कुरा गर्न पनि मिल्छ।
सेकेन्ड पर्सनसँग।
अब तपाईँले सर मैले त दिनमा 40वटा मिनिङ पढ्छु नि त भनेर तपाईँले मलाई भनिदिनु भयो। अब त्यो कुराले गर्दा के हुनसक्छ त? ए तपाईँको भाषा राम्रो हुनसक्छ है भनेर मैले भनिदिन सक्छु नि त। खुरेया 한국어를 잘할 수 있어요। ए त्यसो हो भने त कोरियन भाषा राम्रो गर्न सक्नुहुन्छ भनेर मैले भनिदिन सक्छु नि त, हो कि होइन? मतलब के हुन्छ भने खुरेयाको अघिल्तिर आएको वाक्यको कारणले गर्दा, अगाडि भनिएको कुराले गर्दाखेरि के हुन सक्छ त अथवा के हुन्छ त, त्यो पछाडि आउँछ कि। अगाडि हामीले के गरियो, अरू मान्छेहरूसँग सँगै काम गरियो, अथवा तपाईँले अरू मान्छेहरूसँग सँगै काम गर्नुहोस्, त्यसले गर्दा के हुन्छ? काम सजिलो हुन्छ, काम छिटो सक्न सकिन्छ, होइन र? इफेक्ट पछाडि पर्छ कि, असर पछाडि पर्छ भनिन्छ नि। अगाडि आएको। हजुर,
यो खुरेयामा सर पछाडि फ्युचर पनि मिल्छ होला सर है?
बुझिनँ, फेरि एकचोटि।
यो खुरेयामा के सर पछाडि फ्युचर आयो भने नि मिल्छ कि सर? फ्युचर टेन्स सर पछाडि यस्तो यस्तो हुनेछ, त्यसो गर्यो भने त्यसो हुनेछ भन्दाखेरि सर मिल्छ सर है?
हुनेछ छनुन मिल्छ, यो हुन्छ कि छनुन 엔젤 한국어 학원에서 공부합니다. 그래야 합격할게요. 할게요. त्यसो गर्यो भने पास हुन्छु भनेर भन्न मिल्छ, तर त्यसरी लगाइँदैन। बढी गरेर फ्युचर टेन्समा पछाडिको फ्युचर टेन्स हालेर लगाइने वाक्यहरू खुरेया लगाउँदा एकदम मिल्न चाहिँ मिल्छ, तर कम हुन्छ। बढी गरेर त्यसरी लगाउँदैन। के हुन सक्छ भन्ने नै बढी, के हुन्छ र के हुन सक्छ भन्ने नै कुरा बढी आउँछ कि के हुनेछ भन्ने अन्दाजको कुरा भन्दा पनि फ्याक्ट कुरा आउँछ। किनकि जुन हुनेछ भन्ने कुरा फ्युचरको कुरा हो नि, त्यो फ्युचरको कुरा भनेको खासै गेस गरेको कुरा हो, अनुमान गरिने कुरा हो। अब भोलि बजार जानेछु भन्ने कुरा जुन पनि छ, त्यसमा पनि रियल कयो उल कयो लगाउनु भयो, त्यो गेस गरेको, नजान पनि सक्नुहुन्छ। त्यो टेन्स आउँदाखेरि म अझै तपाईँलाई क्लियर गरिदिउँला। तर अहिले चाहिँ के बुझ्नुहोस् भने यो खुरेया लगाइसकेपछि पछाडिको अगाडि भनिएको कुराले अथवा अगाडि गरिएको कामको कारणले गर्दा पछाडि असर के छ, के हुन्छ, के हुन सक्छ भन्ने कुरा पछाडि देखाउँछ। त्यस्तो वाक्यमा खुरेया प्रयोग गरिन्छ। यति हो कुरा, बुझ्नुभयो?
हजुर सर।
सुजाता भण्डारी, ल ठिक छ। आज भनेपछि भन भाइ।
एक भिडियो।